रेडी? ल, हामी चाहिँ आज माघ 1 गते मेन्जु डुप्चेश्वर जाँदैछौँ। अब घरबाट निस्क्यौँ हामी। अब हाम्रो यात्रा सुरु भयो। गोलु भान्जा पनि भेट्यो बाटोमै। शिव मन्दिरमा आइपुग्यौँ। शिव मन्दिर, गुरु रिम्पोछेको सबैको कल्याण होस्। धुन्चेको बजार आइपुग्यौँ। अब यहाँबाट हामी बिस्तारै मेन्जु डुप्चेश्वर जाँदैछौँ। अहिले चाहिँ यो बाटोमा यसरी डिब्बाहरू मस्त राखिएका छन्। अब आवत जावतलाई अलिकति कठिनाइ चाहिँ भएको छ। यो पार्किङको चाहिँ व्यवस्थित पार्किङ व्यवस्थापन गरिदियो भने यसरी हिँड्दाखेरि अप्ठ्यारो चाहिँ हुँदैन थियो होला। सम्बन्धित निकायहरूको ध्यान जाओस्। रबल चेक पोइन्ट आइपुगेका छौँ है। भिमली गाउँ, भिमली गाउँ, हाम्रो भिमली गाउँ। जङ्गलको बिच हामी जाँदैछौँ। आनन्द मनोरम दृश्यहरू चाहिँ धुन्चेबाट करिबन 4 किलोमिटर बाइकमा राइड गरेर चाहिँ बाइक राइडबाट हामी यहाँ आइपुगेका छौँ। सम्भवतः यहाँबाट 1-1.5 घन्टा लाग्छ भन्ने कुरो भएको छ। अहिले यो एकदम राम्रो सजावट, बाटोहरू एकदम राम्रो बनाएको छ। ल, सम्पूर्णलाई एकदम स्वागत छ, आउनुहोला। कोही पुगेर फर्किने क्रममा छ, हामी चाहिँ जाँदैछौँ। अलिअलि उकालो, अलिअलि तेर्सो। हिरोहरू पनि कहाँ पुगेर आएको? कहाँ माथि? डुप्चेश्वर पुगेर आएको? मेन्जु डुप्चेश्वर रमाइलो रहेछ? ल। हिउँ रहेछ? ए, ल ल, राम्रोसँग जाऊ ल। हामी चाहिँ अब उकालो, अलिकति उकालो। युवाहरू मेन्जु पुगेर फर्किँदैछन्।
हेलो।
खाजे सेसेला।
एकदम खतरा छ होइन गाइज?
सेसेले बुम्बो पाङ्लो खाजे जानु पछि। हाँ? सेसेले बुम्बो आबा? काते ग्याले निमा?
1 घन्टा।
ए, ताबङ भयो। 2 घन्टाको हिँडाइ पश्चात फाइनली मेन्जु डुप्चेश्वरमा आइपुगेका छौँ। अझै हामी क्लियर भ्यू तपाईँहरूलाई माथिबाट देखाउनेछौँ। ठिक छ भाइ, थाक्यो है, हिँडाइ राम्रै भयो। छन् रमाइलो खाजासाजा खाँदैछन्। हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ। ल, मेन्जुमा आइपुग्यौँ हामी। यसरी उहाँ युवाहरूले सबै व्यवस्थापन गरे हो, धन्यवाद युवाहरूलाई। ल, उहाँहरूले यस्तो राम्रो व्यवस्थापन गरेर यहाँ चाहिँ यसरी सहजतापूर्ण रूपले हामीले दर्शन गर्न पाएका छौँ। यो सम्पूर्ण युवाहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ मेन्जु डुप्चेश्वर हेर्न सक्नुहुन्छ। यस, सबै दर्शन गर्दैछन्। पानी ल्याउँदैछन्।
सबैजना।
ल, अलिकति बाटोहरूदेखि लिएर यहाँ बसोबास गर्नलाई यसो व्यवस्थापन गरिदिनु भयो भने हाम्रो यस्तो लुकेर बसेको शक्तिपीठहरूले सहजै रूपमा चाहिँ दर्शन पाइन्थ्यो। त्यो भावनाले अब सरकारवाला निकायहरूले अलिकति यो क्षेत्रको पनि उचित व्यवस्थापन गर्न सक्यो भने आन्तरिक पर्यटक, बाह्य पर्यटक पनि भित्रिने र धार्मिक हिसाबले पनि यहाँ चाहिँ मान्छेको उपस्थित हुने हुँदा सरकारवाला निकायहरूले चाहिँ एकदम ध्यान दिनु हुन म हार्दिक अनुरोध गर्दछु। हिँड्दा हेर्नुहोस्, यसरी ढुङ्गाको कापबाट पानी आएको छ, हेर्न सक्नुहुन्छ। त्यो पहराबाट चाहिँ ढुङ्गाको कापबाट चाहिँ जल उत्पन्न भएको छ। यहाँ पूजा गर्नाले, पूजाआजा र स्नान गर्नाले चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। आउनुहोला दर्शन गर्नलाई। यहाँ पनि यस्तो छ। आउने महानुभावहरूको लागि चाहिँ युवाहरूले, स्थानीय युवाहरूले चाहिँ चियाको पनि व्यवस्था गर्नुभएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो हाई एल्टिच्युडमा पनि यसरी चाहिँ चियाको यसरी चिसोमा आगो ताप्ने वातावरण मिलाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।